यो विश्वव्यापीकरणको युग हो। अहिले मानिसहरू व्यापार गर्न र घुम्नका लागि एक देशबाट अर्को देशमा सजिलै आउजाउ गर्न सक्छन्। यसका लागि प्राय सबै देशहरूले नियम पनि सहज बनाउँदै लगेका छन्। तर संसारमा एउटा यस्तो देश पनि छ जहाँ जानुभन्दा पहिले हजार पटक सोच्नुपर्ने हुन्छ, किनकि यो देशमा प्रवेश गरेपछि तपाईमाथि कुनै पनि बेला आक्रमण हुन सक्छ। यो देशको नाम हो सोमालिया। सोमालियामा प्रवेश गर्नुभन्दा पहिले नै तपाईले आफ्नो सुरक्षा आफै गर्न सक्छु भनेर सही छाप गर्नुपर्ने हुन्छ। यसका साथै तपाईले विमानस्थलका अधिकारीहरूलाई आफन्तको फोन नम्बर पनि छोड्नुपर्ने हुन्छ, ताकि तपाई अपहरणमा पर्नुभयो वा मारिनुभयो भने खबर गर्न सकियोस्। किनकि यदि तपाई आतंकवादीद्वारा मारिनुभयो भने वा अपहरणमा पर्नुभयो भने सोमालिया सरकारले त्यसको जिम्मेवारी लिने छैन। सोमालिया संसारकै खतरनाक देशहरूमध्ये एक हो। यहाँको अर्थव्यवस्था आफ्नै गृहयुद्धका कारण ध्वस्त भइसकेको छ। यो संसारको एउटा यस्तो देश हो जहाँ भीषण गरिबी हुँदाहुँदै पनि आतंकवाद चरम सीमामा छ। आखिर कसरी ध्वस्त भयो त सोमालियाको अर्थव्यवस्था? यहाँ किन यति धेरै आतंकवाद मौलाएको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अफ्रिकी देश सोमालियाको अर्थव्यवस्था कसरी ध्वस्त भयो र चरम गरिबी हुँदाहुँदै पनि किन यहाँ यति धेरै आतंकवाद मौलाइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सोमालियाको वर्तमान अवस्थाको कारण यहाँका भ्रष्ट नेता हुन्। स्वतन्त्रतापछि नेताहरूले सोमालियालाई आफ्नो नियन्त्रणमा लिन गृहयुद्ध सुरु गरे। सोमालियाको अर्थव्यवस्था कसरी ध्वस्त भयो भन्ने जान्नका लागि यसको इतिहासका बारेमा थाहा पाउनुपर्ने हुन्छ। सोमालियाको उत्तर पश्चिममा जिबुटी, दक्षिण पश्चिममा केन्या, उत्तरमा अडेनको खाडी, पूर्वमा हिन्द महासागर र पश्चिममा इथियोपिया रहेका छन्। सोमालिया अफ्रिकाको सबैभन्दा लामो समुद्री तट भएको देश हो। यहाँको जनसङ्ख्या करिब 1 करोड 80 लाख छ भने क्षेत्रफल 6,37,657 वर्ग किलोमिटर रहेको छ। यो देशका 85% जनसङ्ख्या भोकमरी र गरिबीको सामना गरिरहेका छन्। 19औं शताब्दीको सुरुवातमा युरोपेली देशहरू अफ्रिका महादेशमा पुगिसकेका थिए र युरोपेली लुटेराहरूले लगभग सम्पूर्ण अफ्रिका महादेश कब्जा गरेका थिए। त्यतिबेला सोमालिया पनि इटाली र ब्रिटेनको उपनिवेश बनेको थियो। तर सन् 1960मा भएको जनविद्रोहका कारण ब्रिटेनले कब्जा गरेको सोमालिया स्वतन्त्र भयो। त्यसको 5 दिनपछि इटालीले कब्जा गरेको सोमालिया पनि स्वतन्त्र भयो। सन् 1960को अन्त्यमा यी दुवै क्षेत्रलाई मिलाएर संयुक्त सोमालिया गणतन्त्र स्थापना भयो। तर जब सन् 1969 अक्टोबर 15मा सोमालियाका तत्कालीन राष्ट्रपति अब्दिरासिद अली शर्मार्केलाई उनकै अङ्गरक्षकले गोली हानेर हत्या गरे, त्यसपछि सन् 1969 अक्टोबर 31मा देशमा सैनिक विद्रोह भयो र मेजर जनरल मोहम्मद सियद बर्रे सोमालियाका राष्ट्रपति बने। बर्रेले शिक्षाको विकासका लागि निकै राम्रा कार्यक्रम ल्याए। यति मात्रै होइन, उनले उद्योग र भूमिको राष्ट्रियकरण कार्यक्रम पनि ल्याए, जसले गर्दा सोमालियामा विकासले गति लिन थाल्यो। त्यतिबेला सोभियत सङ्घले सोमालियाको सैनिक सरकारलाई समर्थन र सहयोग गरिरहेको थियो। अधिक लोकप्रियता कमाउनका लागि बर्रेले सन् 1977 जुलाईमा इथियोपियाको कृषियोग्य ओगाडेन क्षेत्र नियन्त्रणमा लिन युद्धको घोषणा गरे। तर यो युद्धमा सोभियत सङ्घले सोमालियाको सट्टा इथियोपियाको समर्थन गर्यो। त्यसकारण सोभियत सङ्घ र सोमालियाको सम्बन्ध बिग्रिन थाल्यो। अर्कोतर्फ दाउ हेरेर बसिरहेको अमेरिका सोमालियासँग नजिकिन थाल्यो। त्यतिबेला अमेरिकाले सोमालियालाई युद्ध गर्न 16 करोड 35 लाख डलर सहयोग गर्यो भने 65 करोड डलर सोमालियाको विकासका लागि दियो। त्यही कारण त्यतिबेला सोमालियाका सेना अफ्रिकाकै सबैभन्दा ठूलो सेना बनेको थियो। यिनै सेनाको सहयोगमा सोमालियाले सन् 1977 सेप्टेम्बरसम्ममा इथियोपियाको ओगाडेन क्षेत्रको 90% भूभाग कब्जा गरेको थियो। तर सोभियत सङ्घले सैन्य सहयोग गरेपछि सोमालियालाई इथियोपियाबाट भाग्नु पर्यो। ओगाडेन युद्ध सोमालियाको अर्थव्यवस्थाका लागि निकै खराब साबित भयो। यो युद्धका कारण लाखौं मानिसको मृत्यु भयो भने युद्धपछि बर्रेको लोकप्रियता पनि निकै घट्यो। सन् 1980मा अमेरिकाले पनि सोमालियाको साथ छोड्यो। यही मौकाको फाइदा उठाएर इथियोपियाले सोमालियाली जनतालाई उनीहरूकै सरकार विरुद्ध भड्काउन थाल्यो। त्यही कारण सोमालियाभर ठूला ठूला आन्दोलन हुन थाले र त्यही समयमा यहाँ कैयौं हतियारधारी समूहको जन्म भयो। Somali Salvation Democratic Front, United Somali Congress, Somali National Movement, Somali राष्ट्रवादी आन्दोलन जस्ता अनेक सशस्त्र समूह पैदा भएका थिए।
यसबाहेक सोमालियामा इसाक, दारुद, डिगिल, मिरिफेल र हावी गरी 5वटा ठूला ठूला जनजाति पनि थिए। इसाक देशको सबैभन्दा ठूलो जनजाति थियो। उत्तरी क्षेत्रमा रहेका यी जनजातिले सुरुवातदेखि नै बर्रे शासनको विरोध गर्दै आएका थिए। त्यसैले उनीहरूले बर्रे सरकार विरुद्ध विद्रोह गरे, तर बर्रे सरकारले उनीहरूमाथि व्यापक दमन गर्यो। त्यसमा इसाक जनजातिका हजारौं मानिसको मृत्यु भयो। यसैगरी दक्षिणी क्षेत्रमा पनि सरकार विरुद्ध विद्रोह सुरु भयो। त्यही कारण सन् 1991मा बर्रेलाई सोमालियाबाट लखेटियो र यहाँ नयाँ गृहयुद्धको सुरुवात भयो। सबै हतियारधारी संगठनहरू सोमालियाको राजधानी मोगादिसु नियन्त्रणमा लिने प्रयास गरिरहेका थिए। गृहयुद्ध सुरु हुने बित्तिकै उत्तरी क्षेत्रमा इसाक जनजातिले स्वतन्त्र सोमालील्यान्ड घोषणा गरे। अहिलेसम्म पनि उनीहरूको नियन्त्रण कायम नै छ। यो सोमालियाको कुल क्षेत्रफलको 27% भन्दा धेरै भूभाग हो, तर अहिलेसम्म कुनै पनि देशले सोमालील्यान्डलाई मान्यता भने दिएका छैनन्। गृहयुद्ध सुरु भएपछि राजधानी मोगादिसुका धनी व्यापारी अली महादी मोहम्मदले आफूलाई देशको नयाँ राष्ट्रपति घोषित गरे र सरकार पनि गठन गरे। त्यसपछि यहाँका अर्को जनजातिका नेता मोहम्मद फराइडिनले अली मिहादीसँग लडाईँ सुरु गरे। त्यसबाहेक अन्य हतियारधारी संगठनहरूले पनि देशका विभिन्न भाग नियन्त्रणमा लिएका थिए। अर्थात् सोमालियामा धेरै खाले हतियारधारी संगठनहरू एक आपसमा लडिरहेका थिए। यो लडाईँका कारण यहाँको धेरैजसो खेतीयोग्य जमिन नष्ट भयो र भीषण भोकमरी सुरु भयो। यसका साथै दक्षिणी सोमालियामा अनिकाल पर्यो। आतंककारी संगठनको लुटपाटका कारण बाहिरी देशबाट आउने सहायता वितरण पनि प्रभावित भयो। यसकारण सोमालियाका लाखौं मानिस भोकमरीले मरे। सन् 1992मा संयुक्त राष्ट्रसङ्घले स्थिति सुधार्नका लागि आफ्ना 35,000 सेना सोमालिया पठायो, तर उल्टै राजधानी मागादिसुमा भएको लडाईँमा संयुक्त राष्ट्रसङ्घको ठूलो नोक्सान भयो। त्यसपछि सन् 1994मा संयुक्त राष्ट्रसङ्घले पनि आफ्ना सेना फिर्ता बोलायो र शान्तिका लागि सुरु गरिएका अन्य प्रयास पनि स्थगित गर्यो। त्यसपछि सन् 1998मा मध्यभागमा रहेको पुन्टल्यान्ड सोमालियाबाट स्वतन्त्र भयो र आफ्नै सङ्घीय कानुन लागू गर्यो। यसकारण सोमालिया अहिले पनि तीन फरक फरक भागमा विभाजित छ। सोमालील्यान्ड र पुन्टल्यान्डमा धेरै प्रकारका आतंकवादी संगठन रहेका छन्। उनीहरूले लगातार सरकार र नागरिकमाथि आक्रमण गर्ने गर्दछन्। अर्थात् अहिले पनि सोमालिया गृहयुद्धसँग लडिरहेको छ। देशका विभिन्न भाग धेरै प्रकारका संगठनहरूले कब्जा गरेका छन्। कुनै पनि केन्द्रीय सरकार नभएका कारण सोमालियामा गरिबी र भोकमरी स्थायी समस्या बनिरहेका छन्। यस बीचमा सोमालियामा सरकार गठन गर्ने प्रयास 16 पटक असफल भइसकेको छ। सरकार र कानुन नभएका कारण यहाँ आतंकवादी संगठनहरूले सहज रूपमा मौलाउने अवसर पाएका छन्। हात हतियारको सहज पहुँच र हिन्द महासागरको समुद्री तटमा रहेका कारण यहाँका आतंकवादी खुङ्खार समुद्री डाका बनेका छन्। स्वेज क्यानल पनि नजिक भएकाले सोमालिया नजिक भएर दैनिक सयौं जहाज गुज्रिने गर्दछन्। ती जहाज कब्जा गरेर उनीहरूले करोडौं कमाउने गरेका छन्। त्यही कारण सोमालियामा हुने डकैतीलाई संसारकै सबैभन्दा ठूलो समुद्री डकैती मानिन्छ। यी सोमाली डाकुका कारण प्रत्येक वर्ष विश्वको अर्थव्यवस्था 10 देखि 18 अर्ब डलर नोक्सान हुने गर्दछ। यस्तै यहाँको सबैभन्दा ठूलो आतंकवादी संगठन अल शबाबले देशको मध्य तथा दक्षिणी क्षेत्र नियन्त्रण गरेको छ। यसका साथै अल कायदा र बोको हराम जस्ता संगठन पनि निकै बलियो भएर बसेका छन्। अहिलेसम्म सोमालियामा 15 लाख मानिस आन्तरिक रूपले विस्थापित भइसकेका छन्। यसका साथै यहाँ बारम्बार खडेरी पर्ने गर्दछ। यो वर्ष पनि यहाँ भीषण खडेरी परेको थियो, जसले गर्दा भोकमरीमा लाखौं मानिसको मृत्यु हुने अवस्था सिर्जना भएको छ। त्यसो त अहिले पनि यहाँका 9,44,000 बालबालिका गम्भीर कुपोषणको शिकार भएका छन्। अर्कोतिर यहाँ महिलामाथि हुने शोषण सामान्य जस्तै बन्दै गइरहेको छ। सोमालियाको सडकमा यस्ता हजारौं युवा रहने गर्दछन् जसले खान नपाएर घरबार त्यागेका छन्। यहाँको औसत कमाई प्रतिदिन 2.15 डलर रहेको छ। सोमालियाले 90% अन्न रुस र युक्रेनबाट आयात गर्ने गर्दछ, तर रुस युक्रेन युद्धका कारण सोमालियाको अवस्था झनै खराब बन्दै गएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।